मोहम्मद अब्बास यहाँले यति बेला देखिरहनु भएको छ। मोहम्मद अब्बास।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा, म सङ्गीत प्रधान। दर्शकवृन्द, जसरी हजुरहरूलाई ज्ञात भएको कुरो हो, अहिले भनी राज्यव्यापी नै आरजीकरको घटनाले माहौल गर्मिरहेको छ र ठिक एक साल अगाडिको कुरा गर्दाखेरि यस्तै प्रकारले माहौल गर्मिरहेको थियो उत्तर बङ्गालको। हो दर्शकवृन्द, म कुरा गरिरहेको छु माटिगाडा नाबालिका बलात्कार अनि हत्याकाण्डको। आजभन्दा ठिक एक वर्ष अगाडि 21 अगस्त 2023 को कुरा हो, जबकि एक नाबालिकालाई स्कुलको ड्रेसमा नै उसको बलात्कार हुन्छ र हत्या हुन्छ। तत्पश्चात यस प्रकारको नै अहिले ठिक अहिलेको जस्तो प्रकारको माहौल छ पुरा राज्यमा, त्यस्तै प्रकारको माहौल भनी चाहिँ उत्तर बङ्गालमा भएको थियो। न्यायको माग गर्दै धेरै सङ्घ सङ्गठन अथवा इन्डिभिजुअल्सले धेरै मागहरू गरिरहेका थिए, प्रोटेस्टहरू गरिरहेका थिए, ठुला ठुला र्यालीहरू गरिरहेका थिए र यही कुरो आज भनी 28 अगस्तको दिन यहाँ कोर्ट परिसरमा रहेको छौँ र आज भनी अभया मामलामा फैसलाको दिन र यो एउटा ऐतिहासिक दिन हुन सक्छ कि यसले भारतवर्षको मात्रै नभएर पुरा विश्वको नै एउटा इतिहास रच्न सक्छ कि राज्यमा यति ठुलो घटनाको प्रतिरोध भइरहेको समयमा, विरोध भइरहेको समयमा एउटा ठुलो यस्तै प्रकारको घटनामा नै एउटा ठुलो न्याय अथवा ठुलो एउटा जजमेन्ट आउने एउटा दिन जसले चाहिँ इतिहास रच्न सक्छ, यसले चाहिँ ऐतिहासिक दिन बन्न सक्छ। र आजको दिन के ऐतिहासिक होला त? के आजको दिन ती पीडित नानीले या पीडित पक्षले के न्याय पाउला त? यो एउटा ठुलो चासोको विषय छ र अहिले भने यो कोर्ट परिसरबाट तपाईँहरू समक्ष हामी जोडिरहेको छौँ र अहिले जो मेन कल्प्रिट्स यानि कि मुख्य आरोपी मोहम्मद अब्बासलाई भनी चाहिँ यहाँ ल्याइसकेको छ, जसलाई चाहिँ आज लगभग 11 बजी चाहिँ यस सिलगढी अदालतमा ल्याइसकेको छ र अब भनी केही क्षण पछाडि चाहिँ उसलाई पेशी गरिन्छ। र लगातार रूपमा तपाईँहरूलाई हामीले यस केसको बारेमा पनि डिटेल्स दिइरहेको थियौँ, के भइरहेको छ, कसो भइरहेको छ र अब के हुनेछ त्यो पुरा डिटेल्स दिइरहेको थियौँ। र अहिले त झन् पुरा माहौल अहिले राज्यभरि नै तातिरहेको छ। यस प्रकारको घटना दिन प्रतिदिन हाम्रा छोरीचेलीहरूमा भइरहेको छ र आजको जुन चाहिँ जजमेन्ट हुन्छ, आजको जुन चाहिँ फैसला हुन्छ, त्यो फैसलाले चाहिँ एउटा इक्जाम्पल, एउटा उदाहरण लिन सक्छ भन्ने पनि हाम्रो विश्वास रहेको छ र हामीलाई पनि विश्वास छ आजको भारतको कानुन व्यवस्थाले आज एउटा राम्रो हाम्रै पक्षमा यानि कि जो पीडित पक्षमा नै फैसला दिन्छ भन्ने। र के भनिरहेको छ यसमा अहिलेको केस लिएर पीडिताको आमासँग हामी बात गर्नेछौँ, उहाँसँग जान्ने प्रयास गर्नेछौँ र अन्य अन्यसँग जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँहरूको के भनिरहेको छ सुनौँ।
म त फर्स्टदेखि नै भनिरहेको छु होइन, एउटा स्टुडेन्टलाई चलाउने त्यसको कत्रो हिम्मत जुन चाहिँ ड्रेसमा थियो त्यस्तोलाई चलाउने, त्यस्तो नानीलाई चलाउने यत्रो हिम्मत भएको दुईटा बुढीको बुढा, त्यसको खुद आफ्नो एउटा छोरी छ, यस्तो हिम्मत हुनेलाई यो संसारमा बाँच्नु चाहिँ म त्यसलाई अधिकारै दिन्न भनेर सोच्छु। किनकि यस्तोलाई हामीले संसारमा त्यसलाई उमेर कैद पनि होइन, म त मान्दिनँ भने नि उमेर कैद पनि होइन। जसरी त्यसले मेरो छोरीलाई यो संसारमा बाँच्नु र पढ्नु अधिकार दिएन, त्यसलाई पनि म पनि चाहन्छु कि त्यो यो संसारमा बाँच्ने चाहिँ कुनै अधिकारै नरहोस्। त्यसलाई एकदम क्यापिटल पनिसमेन्ट भनेको फाँसी हुनैपर्छ, जसरी होस् त्यसलाई त म झुन्डाएरै छोड्छु, म त यो भन्छु।
जस्तो प्रकारले है यो घटना मात्र होइन, तपाईँलाई त एकजना पीडित आमा, तपाईँले सम्पूर्ण कुराहरू तपाईँले भोग्नु भएको छ। यसको साथसाथै अहिले विभिन्न यस्तो प्रकारको घटनाहरू देखिरहनु भएको छ। यो विषयहरूमा तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? जस्तो प्रकारले यहाँको छोरीलाई जस्तै धेरैवटा हामीले यस्तो घटनाहरू अहिले पनि देखिरहेका छौँ है सामाजिक सञ्जालहरूतिर पनि, कस्तो फिल गर्नुहुन्छ यस्तो घटनाहरू हुँदा तपाईँ?
यो चाहिँ जसलाई बितेको छ नि त्यसले मात्रै फिल गर्नु सक्छ, त्यसले मात्रै महसुस गर्नु सक्छ कस्तो भनेर। किन एक साल बित्दाखेरि पनि अलिकति न अलिकति मैले काहीँ न काहीँ याद त सधैँ आउँछ मेरो छोरीको, अल टाइम एनी टाइम भने नि, सुत्दाखेरि उठ्दाखेरि खाँदाखेरि जे गर्दा पनि यसो बात मारौँ भन्दा मेरो त साथी नै मेरो छोरी थियो, हामी हर जग्गा साथ जाने। अब ऊ नहुँदा एउटा आमालाई कस्तो हुन्छ होला, हामी परिवारै चारजना, अब छोरा खालि खेल्नु र क्रिकेट घरमा भनेको आमा छोरी नै हो। अब त्यो छोरी मेरो एउटा साथी गुमाए, छोरी गुमाए, कस्तो भएको छ होला, कस्तो होला महसुस म मात्रै गर्नु सक्छ, अरू कसैले गर्नु सक्दैन जसले गुमायो। यो घटना भएको एक साल हुँदा हुँदा अलिकति काहीँ न काहीँ अलिकति चाहिँ उयो भएको थियो। तर कलकत्ताको यत्रो ठुलो, त्यो पनि अन ड्युटी, जस्तो मेरो छोरी स्कुलबाट अन आएको नि त, त्यस्तै त्यो पनि अन ड्युटी मर्दा, त्यही पनि यसरी मर्दाखेरि चाहिँ उसको आमालाई कस्तो भयो भन्दा मलाई त्यो दिन चाहिँ म पूजाधरि गर्नु सकिनँ, त्यस्तो भएर आयो मलाई एकदम। आज उसको आमालाई मभन्दा उसले झन् यत्रो पढाएर यत्रो काबिल बनाएर ऊ त सक्षम थियो, मेरो छोरी सक्षम थिएन, किनकि ऊ प्रिमेच्योर पनि थियो, त्यति ऊ केपेबल होइन, ऊ एकदम नर्मल मान्छे, तर ऊ एउटा डक्टर मान्छे कति केपेबल थियो होला, कति ऊ साहसी थियो, उस त्यस्तोलाई यसरी प्राण गुमाउनु पर्यो। त्यहाँदेखि कस्तो छ होला हाम्रो राज्य, कस्तो छ होला हाम्रो राज्यको सिचुएसन, त्यो तपाईँहरू पनि बुझ्नु सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यस्तो अपराधीहरूलाई कडाभन्दा कडा होइन फाँसी नै देला चाहिँ अरूलाई पनि सबक सिकाउनु मलाई लाग्छ।
जस्तो प्रकारले है अब कानुनले पनि यति बेलासम्म धेरै पटक सिलगढी कोर्टमा सुनवाईहरू भइरहेको छ अभया मामिलालाई लिएर। फेरि यसरी विभिन्न सङ्घ सङ्गठन, त्यसरी नै Justice for Abhaya Coordination Committee आज यसरी 12 घन्टे बन्दको अवधिमा उहाँहरू धेरैजना यहाँ हामीले देखिरहेका छौँ, महिलाहरू दिदीबहिनीहरू धेरै जस्तो उपस्थित हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको आँट यहाँले पाइरहनु भएको छ उहाँहरूको उपस्थितिले?
सबैभन्दा ठुलो आँट त उहाँहरू नै हुनुहुन्छ, मेरो समाज यहाँ सबै हुनुहुन्छ, मेरो गाउँको आफ्नो, त्यहाँदेखि विभिन्न संस्थाहरू हुनुहुन्छ, साथै लगायत जेकको त यति ठुलो आभारी छु म भन्नु पनि सक्दिनँ। पूर्णिमा दिदीले उयो जेक कमिटीको गठन गर्नुभयो, उहाँ हुनुहुन्छ हाम्रो। भन्छ नि घरको मेन खुट्टी ठिक छैन भने अब घर एउटा राम्रो हुँदैन, त्यस्तै हाम्रो जेकको पनि मेन खुट्टी हुनुहुन्छ पूर्णिमा धामीज्यू। उहाँ आज ठिक भएको लागि आज हामी सब एकजुट भएर यहाँ बस्नु, कोर्ट परिसरमा बस्नु हामीलाई हिम्मत आएको छ, ताकत। आज उहाँहरू यसरी मेरो पछाडि नभएको भए सायद तपाईँहरू पनि हुनुहुन्न थियो होला। आज म एक्लै आमा बोलेको कसैले पनि सुन्दैन थियो होला। आज सबैजना मसँग साथ हुनुहुन्छ भनेर सायद तपाईँहरू पनि आज एक वर्षदेखि एक दिन पनि छोड्नु भएन, सधैँ आउनुभयो, बिहान आउनुभयो, बेलुका जानुभयो, एकैछिन पनि छोड्नु भएन। जहिले हियरिङ हाम्रो यहाँ सकियो त्यही तबै तपाईँहरू पनि जानुभयो, त्यसको लागि तपाईँहरूलाई पनि हृदयबाट धन्यवाद भन्छु यसरी साथ दिएकोमा। जबसम्म मैले जस्टिस पाउँदिनँ तबैसम्म म आशा राख्छु तपाईँहरूले मेरो साथ दिइराख्नुहुन्छ भनेर, एउटा नानी स्कुले नानीलाई न्याय दिलाउँदासम्म तपाईँहरू मेरो साथ हुनुहुन्छ भनेर म सोच्छु।
हस्, धेरै।
आज हेर्नुहोस् हाम्रो जजमेन्टको डेट थियो है, र डेट जुन चाहिँ छ अब त्यो डेटमा आज हामीले जजमेन्ट साँचेको थियौँ हुन्छ भनेर, तर अब आजको दिन नभएर जजमेन्ट भोलि हुने भएको छ। एउटा मेन कुरा चाहिँ तपाईँको नो एडभर्स अर्डर जुन चाहिँ छ है, यो बन्द जुन चाहिँ छ, बन्दलाई लिएर चाहिँ हाम्रो कोर्टमा चाहिँ नो एडभर्स अर्डर भएको छ, जसमा कि के हो भन्दाखेरि कुनै पनि लयर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रान्सपोर्टेसनको प्रब्लम हुनसक्छ होइन, त्यसले उहाँहरूको अर्डर त हो त्यो चाहिँ उनीहरूको खिलाफमा जानु सक्छ भनेर चाहिँ नो एडभर्स अर्डर भएको छ है। र त्यो हुँदाखेरि चाहिँ आज स्टेनोको पनि अलिकति प्रब्लम थियो है, म्याडमले चाहिँ भोलिको लागि चाहिँ एउटा डेट दिनुभएको छ र भोलि चाहिँ हाम्रो जजमेन्ट कन्फर्म हामीले पाउनेवाला भएको छ।
भोलिदेखि उता कुनै सर्ने चान्स त छैन।
होइन, आज जुन चाहिँ प्रकारले म्याडमले भन्नुभयो है, त्यो त रेकर्डमा जान्छ, उहाँले रेकर्डमा लेख्नुहुन्छ र रेकर्डेड कुरा चाहिँ तपाईँहरूलाई भनेको भोलि चाहिँ जजमेन्टको जी हजुर भोलिको भर्डिक्ट दिने
भनेपछि यहाँ भोलि चाहिँ यहाँ भर्डिक्ट चाहिँ भइसक्छ। र भर्डिक्ट भए पछाडि चाहिँ अब्बासपट्टिबाट अब फर्दर के चाल्ने हो त्यो उनीहरूको।
त्यो उहाँहरूको विषय हो, त्यसलाई म भन्नु चाहदिनँ। तर हाम्रोबाट चाहिँ अहिलेसम्म हामीले जुन चाहिँ ट्रायल भयो एक वर्षभित्रमा जति पनि सकिएको कुरा थियो त्यसको फल चाहिँ फलस्वरूप भोलि जजमेन्ट हुनेवाला छ है। र आजसम्म हामी यही भन्न चाहन्छौँ जति पनि मिडियाकर्मीहरू है, तपाईँहरूले जुन चाहिँ प्रकारले यो डे वानदेखिको तपाईँहरूले यो केसलाई लिएर है आज तपाईँहरूले घाम नभनी पानी नभनी सम्पूर्ण कभरेज गरेर नानीमाथि एउटा श्रद्धाञ्जलीको तपाईँहरूले उयस दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मीलाई। हाम्रो लिगल टिमबाट है हामीले जुन चाहिँ प्रकारले आजसम्म लडेका छौँ, सम्पूर्ण यहाँ आउनुहुने जतिले पनि सघाउनु भयो हामीलाई है यो केसको निम्ति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र स्पेसली सिलगढी बार एसोसिएसनलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यहाँनिर जुन चाहिँ प्रकारले पिसफुल प्रकारले उहाँहरूले गरेको धरनाको लागि जग्गाहरू दिनुभयो, उहाँहरूले कुनै डिस्टर्बेन्सेस नगरिकन अहिलेसम्म धरना गर्नुभएकोमा उहाँहरूले जग्गा दिनुभयो है। र सम्पूर्ण कुरामा हेर्नुहोस् आज हामीले पोजिटिभली के देख्दैछौँ भने भोलि जजमेन्ट आउनेवाला छ र तपाईँहरू सबैजनाले भोलि आएर यसलाई कभरेज गरिदिनुहुन्छ भन्ने आशा राखेको छ।
वीरेन्द्रज्यू, जस्तो प्रकारले हामीले सुनिरहेका छौँ है, जो पीडित पक्ष रहेको छ उहाँहरूले एकदमै क्यापिटल पनिसमेन्टको माग गरिरहनु भएको छ। अहिलेसम्मको जुन चाहिँ यो मुद्दाको हेर्दाखेरि कस्तो प्रकारको पनिसमेन्ट भोलि फैसला यदि आएको खण्डमा, भोलि नै आएको खण्डमा कस्तो खालको आउन सक्ने सम्भावना छ?
हेर्नुहोस्, अहिले पनि केस सबजुडिस म्याटर छ, सम्पूर्ण कुरालाई यसरी राख्न मिल्दैन। तर म यही भन्छु कि निर्भयाको जुन चाहिँ एउटा ल्यान्डमार्क जजमेन्टको हिसाबमा है, एउटा rarest of the rare cases यो सिलगढीमा हो है, र हामी पनि we are expecting for the capital punishment.
अब्बासको तर्फबाट यदि उहाँहरू हाइकोर्ट जाने है उहाँहरूले मन बनायो भने के तपाईँहरू त्यसको निम्ति तयार, तपाईँको सबै जति टिम छ एडभोकेट्सहरूको है, यहाँहरू तयार छ फर्दर प्रोसेसको लागि?
जी हजुर। हेर्नुहोस्, आज हामीले जुन चाहिँ प्रकारले सिलगढी कोर्टको हामी लयर भएको कारणले गर्दा यस कोर्टमा है यो केस आएको थियो र हामीले हाम्रोबाट हुनुपर्ने सम्पूर्ण कुराहरू गऱ्यौँ। अहिलेसम्म जति पनि थियो हामीले गऱ्यौँ र फर्दर पनि उहाँहरूले हामीलाई अगाडि गर्नु भनेर भन्नुभयो भने हामी यसमा आउँछौँ र मोरली त हामी पहिलाबाट नै छौँ है, र हाइकोर्टमा पनि हामीले कुनै प्रकारको यसमा लिगली सपोर्ट गर्नु पऱ्यो भने हाम्रो टिम है, म लिली बहिनीहरूको हाम्रो एउटा टिम छ, यो टिमले सपोर्ट गरेको हुन्छ।
यो केसलाई लिएर आज जुन चाहिँ भर्डिक्ट हुन गइरहेको थियो है, जनतामा पनि धेरै जागरुकता उत्सुकता रहिरहेको थियो कि आज के हुने हो भने, तर आज खासै केही भएन है, भोलिको डेट दिने अब सुनिरहेको छौँ। जनतालाई के मेसेज दिन चाहनुहुन्छ नि?
हेर्नुहोस्, आज एउटा अभयको डेट आउँदा आउँदा अर्को अभयको यहाँनिर निर्मम प्रकारले है जुन चाहिँ प्रकारले एउटा अपराध भएको छ, आज उहाँको निम्ति पनि हामीले सोच्नुपर्ने सिचुएसन छ। हेर्नुहोस्, हामीले अघि नै मैले भने है, हाम्रो हिमाल वर्ल्डको बहिनीले जुन चाहिँ प्रश्न सोधेको थियो त्यसमा मैले अघि नै भनिसकेँ, हाम्रो कानुन व्यवस्थामा ढिलाइ भइरहेको हामीले बुझ्न सक्छौँ, तर ढिलाइ कहाँ भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो पटक पटक भएको है, जुन चाहिँ आजको डेटमा हामीले नो एडभर्स अर्डर भयो, त्यसको कारणले गर्दा अलिकति हामीले ढिलाइ भयो। अर्को समयमा हेऱ्यौँ भने म्याडमको हेल्थको इस्यु थियो होइन, यो जेन्युन इस्युजहरू हो। हेर्नुहोस्, यो यत्तिकै लम्बाएको इस्युजहरू थिएन। त्यसै कारण हामी तपाईँहरूलाई भन्छौँ, आज जुन चाहिँ भएको ढिलाइ छ त्यसलाई तन्काएर एक महिना लगेको भए हामी यसमा तपाईँहरूले पनि त्यसमा प्रश्न सोध्नु सक्नुहुन्थ्यो, तर आजको जुन चाहिँ ढिलाइ भएको छ यसलाई भोलि मात्र नै जजमेन्ट दिने भएको कारणले हामीले यसलाई स्वागत गरेका छौँ।
दर्शकवृन्द, जसरी हामीले बात गऱ्यौँ पीडिताको आमासँग, साथसाथमा जो वीरेन्द्र रसैलीजी जो अधिवक्ता हुनुहुन्छ उहाँसँग बात गऱ्यौँ र हामीले जानकारी पायौँ कि आज भनी चाहिँ जजमेन्ट अर्थात् फैसला नभएर भोलिको दिन अर्थात् 29 अगस्तको डेट दिएको छ र भोलि नै यसको फैसला हुन्छ। र अहिलेसम्म हामीले जसरी जानकारी पाइरहेको थियौँ, आज जस्तो प्रकारले स्ट्राइकको कारणले गर्दाखेरि यहाँ बार एसोसिएसनले एउटा डिसिजन लिएको थियो र जज साहिबालाई उहाँले रिक्वेस्ट गरेका थिए धेरै एउटा केस, यस केस मात्रै नलिएर सबै केसलाई नै समेटेर उहाँले एउटा रिक्वेस्ट गरेका थिए। किन भन्दाखेरि अरू केसका जो जति पनि विटनेसेस रहेको छ अथवा केससँग जडित व्यक्ति रहेको छ, आज स्ट्राइकको कारणले गर्दाखेरि, बन्दको कारणले गर्दा उहाँहरू आउन सक्दैनन् भन्ने कुराले गर्दाखेरि उहाँहरूले आज भनी यस केसलाई पनि, यस जुन चाहिँ आजको जजमेन्टलाई पनि स्थगित गरिदिएर भोलिको डेट दिएको छ। र भोलिको दिन चाहिँ साँच्चै नै हामी पनि विश्वस्त छौँ कि भोलिको दिन चाहिँ ऐतिहासिक दिन हुनेछ। यो सम्पूर्ण यस अभय मामला मात्रै नभएर सम्पूर्ण जति पनि यस प्रकारको केस रहेको छ यसको निम्ति चाहिँ एउटा ऐतिहासिक दिन, एउटा इक्जाम्पल, एउटा उदाहरणीय हुनेछ भन्ने हामी विश्वस्त छौँ। र तपाईँहरूलाई यस विषयमा के भनाइरहेको छ कृपया गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। भोलि फेरि पनि यसको अपडेट लिएर आउनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु, धन्यवाद।